नमस्कार श्रोतावृन्द, रचना वाचनको अनलाइन सिरिजमा यहाँहरूलाई स्वागत छ। आज हामी डाक्टर गाेविन्दराज भट्टराईको आत्मसंस्मरण सम्झनाको सागरमा केही दिनको वाचनको सुरुवात गर्दैछौँ। प्रस्तुत छ सम्झनाको सागरमा केही दिनको पहिलो अङ्क। बाल स्मृतिको पर्दामा नित्य आइरहने त्यो हाङ्देवा। मलाई उताको सम्झना छैन। ठुलाहरू ढाकर तोकमासँग ढोकामा नानी हालेर कुम्लामा खाजा सामल, लुगा कपडा यस्तै के केसँग हामी आयौँ। त्यो समूहमा को को हुनुहुन्थ्यो त्यो पनि थाहा छैन। ठुल्दाजु अलि ठुलो भएकाले एउटा सानो कुम्लामा भाँडा बटुका बोक्नु भएको थियो भन्ने सम्झन्छु। मालदाजु र म रित्तै थियौँ कि बाको कुम्लो थियो, आमाको डोको थियो होला बहिनी बोक्ने। अरू ठुला मावली, साना मावली, कान्छा काका को को हुनुहुन्थ्यो थाहा छैन। गाउँले अरू पनि थिए कि। भुटानदेखि बसै छुटेर कति दिनमा फावाखोला ओसे पुग्यौँ थाहा छैन। एक हप्ता लाग्यो होला। भुटानको भित्री खोज काटेर आउँदा तलको तराईका सम्म आएपछि चमर्ची, बान्द्राहाट, मालबजार आदि नाम सुन्यौँ। टिस्टामाथिको बाघपुल पनि ठुलाहरूले देखाएका थिए। कहाँदेखि हो दार्जिलिङ चढ्ने घुम्ती आयो। पहिलो पटक त्यहीँ हो मोटर गाडी देखेको, छोएको। कुनै जीप गाडीमा खाँदिएका थियौँ। उल्टी र बमीले कति थला पर्यौँ। ठुलाहरूले पछ्यौरा खोल थापिदिन्थे। पैदल छिचोल्दै रेलगाडी चढ्दै फेरि पैदल गर्नुपर्थ्यो। एक अनकन्टार पर्वतको खोजबाट निस्केर भारतका आधुनिक सहर छिचोल्दै फेरि उच्च हिमाल फालेलुङ नाघेर नेपाल पस्नु पर्दो रहेछ। फालेलुङ पुग्ने बेलामा कतै बाटातिर छेउमा हिउँ थियो। हिउँ पग्लेपछिको माटो ओसिलो अलि बुरबुर हुन्थ्यो। हामीलाई लेक लाग्यो भनेर ठुलाहरूले मकैका दाना चुस्न दिएको, अदुवाका टुक्रा वा यस्तै केही दिएको सम्झना छ। माथि पुग्दा वासवास हिउँ नै टेक्नुपर्ने। आफ्ना भारीमाथि हामी कति बोक्यौँ होला। ठुलाहरूलाई कत्रो कष्ट भयो। त्यसरी हामी डाँडो काटेर तल झरेर च्याङथापु पुग्यौँ। त्यहाँ जेठा फुपाजु कान्छा जीवाको परिवार थियो। को कोसित भेट भयो त्यति थाहा छैन, तर त्यो नौलो ठाउँमा फुपाको घरमा केही दिन बिसाएर अघि बढ्यौँ। च्याङथापुदेखि फेरि हिँड्दा हिँड्दा साना गोडामा फुला फोका भरिएका थिए। कति दिनपछि बल्ल मूलघर फावाखोला ओसे पुग्यौँ। त्यहाँ हामी नौला ठुला जहानमा मिसियौँ। काइला काका, काकी, भाइ नारद, ठुलदिदी यस्तै मुख्य हजुरबा हुनुहुन्थ्यो। मधुरो नरम बाणी, कोमल चालका हामीलाई छेउमा राख्ने अनेक आफन्तहरूको अत्यन्तै ठुलो समूह जस्तो लाग्छ। ताप्लेजुङको फावाखोला ओसे भन्ने त्यस ठाउँमा वरिपरि सबै अरू बुढी मावली पौडेलहरूले ढाकेको, त्यसैले बाआमालाई भेट गर्न आउने गाउँ नै थियो। सिधै पारी हेर्दा त्यहीँ छ बडाबाको घर, तिरिङ्गे भन्थे। मनमा बडो सुरक्षित भाव भरियो। हामी टाढादेखि स्वजनको शरणमा आएका थियौँ, तर हामी त्यहाँ धेरै बसेनौँ। केही पछि हामी हाङ्देवा गयौँ। ताप्लेजुङ जिल्लाकै अर्को टाढाको तम्मर खोलाको काखैमा बसेको एक सुन्दर गाउँ। त्यहाँ पुगेर बिसायौँ। त्यहाँ अझै ठुलो आनन्दले छोप्यो। त्यो हाम्रो मावली गाउँ थियो, बुढी मावली गाउँ थियो। टाढा परदेशबाट सासाना छोराछोरी लिएर झन्डै एक दशकपछि फर्केर आएकी हाम्री आमालाई आफ्नो माइती गाउँमा कति धेरै माया गरे होला, किनभने त्यो उहाँको जन्मभूमि थियो। उहाँहरूका पितामाताको कति पुस्ताको एकै ठाउँमा अनेकौं पुस्ता बितेका हुन्थे। 11 वर्षमा बिहे भएपछि परदेश लागेकी आमा 20 वर्षको हुँदा छोराछोरी अघि लगाएर माइत आउनुभएको कस्तो भयो होला। त्यहाँ आफ्नी आमा, दाजु, भाइ, दिदी, माइती मात्र होइन, सारा मावली गाउँ, बालसखा, आफ्ना साइला देवरको परिवार कति त्यो अवर्णनीय छ। बाको आफ्नो घर र मावली गाउँ, आमाको आफ्नो घर र मावली गाउँ, एक दुई दिनको वरपर होला। हामीले पहिलोपल्ट देख्यौँ। आमाको त बुढी मावली गाउँ पनि त्यहीँ। हामीलाई केही थाहा थिएन। दाजु उता फावाखोलातिर जीवासितै पढ्न बस्नुभएको जस्तो लाग्छ। मालदाजु र म थियौँ सानी बहिनी पदमा। हाङ्देवा पुगेर हामी अझ ठुलो संरक्षक अभिभावकका समूहमा मिसियौँ। आफ्ना अभिभावक किन यसरी अस्थिर भएर हिँड्दैछन्, किन ढाकर तोकमा छेउमै राखेका छन् थाहा थिएन। हामीलाई यस्ता रोमाञ्चकारी यात्रा भइरहे हुन्थ्यो जस्तो पनि लाग्थ्यो, तर परिवार एक प्रकारले बिचल्लीमा रहेछ। उता उम्रिन थालेका मकै छोडेर पितामाता स्वदेश प्रस्थान गर्नुभएको थियो। आफ्नै आमाको बर्खान्त रहेछ। त्यही बर्खान्त गर्न उहाँहरू सातै भाइ आफ्नो जन्मस्थल ताप्लेजुङ जिल्लाको फावाखोला ओसेमा भेला हुनुभएको रहेछ। हाङ्देवा मावला घर पुग्यौँ। केही दिन पश्चात मावलाको मतान हाम्रो घर भयो। सामुन्नेमा मावली घर अत्यन्तै ठुलो उज्यालो दुई तले थियो। रातमाटाले पोतेको, बाहिर फराक सिकुवा, भित्र फराक भान्सा, चौका, गग्रेटो, अगेनो, ओछ्यान आदि। उतापट्टि बाकसे लिस्नो थियो, परतिर भण्डार, घरपरतिर गाईगोठ, घरमुनतिर एउटा आकर्षक बगैँचा, आकाश छुने धानाका वृक्ष, फलेर पाकेको बैजनी रङका भई झर्थे, चराले झार्थे, हामी चुस्थ्यौँ। मुनतिर अत्यन्तै ठुलो नामले आँपको रुख, पछिल्तिर चिउरीका बोट, परतिर दारिम, उता नासपाती, अलि तल खेतको डिलमा कहिल्यै नचाखेका घिउ नासपाती, जताततै अम्बाका रुखहरू। बारको छेउमा लहरे आँपका झुप्पा, घरमाथि अनेक प्रजाति अनि भुइँभरि भुइँकटहर। उतापट्टि बाँस्याङ, अत्यन्तै ठुलो आँगन, वरिपरि ढुङ्गाको पर्खालले घेरेको चोक जस्तो, घर सामुन्नेको घर जत्रै मतान थियो। ढुङ्गाको सिँढी टेकेर माथि चढ्ने, हामी त्यहीँ बस्थ्यौँ। त्यहाँको भुइँतलामा जेठा मामा माइजू, मूल घरमा हजुरआमा, कान्छा मामा माइजू र हाम्रो काइलो भाइ ईश्वरी। त्यसको बेग्लै कथा छ। 1.5 वर्षको ईश्वरीलाई हजुरआमाले भुटानदेखि लिएर आउनुभएको। ऊ आमा बुवाबाट छुटिसक्यो। मोटो भुक्के बालक हाम्रा छेउ नपर्ने, हजुरआमासँगै खाने बस्ने सुत्ने गर्थ्यो। कत्रो माया ममताले हुर्काएको काइलो भाइ ईश्वरी आज 60 नाग्यो। हजुरआमा 2047 सालमै स्वर्गीय हुनुभयो। हाङदेवामा झन्डै 2 वर्ष हाम्रो घर त्यहीँ थियो। 5-6 जनाको जहान। मावलामा ओदे र सुवर्णे नामका गोरु थिए। गाईका नाम बिर्से, बाख्रा थिएनन्। खाना खाएपछि गाईगोरु फुकाएर मामाहरू गल्लीतिर लानुहुन्थ्यो। हातमा लौरो लिएर बर्खा भए घुम भिरेर अलिक बाङ्गा खुट्टा टेक्दै धेरैजसो जेठा मामा पछि पछि लाग्नुहुन्थ्यो। बालीनाली खान घाँटी तन्काउने वस्तुलाई गाली गर्दै सिमालीको बार नाग्न खोज्नेलाई सोड्क्याउँदै उहाँ पछि पछि लाग्नुहुन्थ्यो। मामाका आँखीभौँ बाक्ला काला थिए। अनुहारको छालाको रङ पनि निकै कालो, शरीरभरि रौँ थिए। मामा अलिक कठोर जस्तो लाग्थ्यो। निकै समय जोगाएर 85 वर्षको उमेरमा मोरङको आमबाडीमा मामाको देहान्त भयो। यता घर पछाडिबाट ओह्रालो लागेको वस्तुभाउ ढुङ्गेनी बाटो, दुईतिर सिमालीको बारैबार गल्ली गल्ली धेरै तल खुला चरान अर्थात् जङ्गलसम्म पुग्थे। कतै हात्तीबार पनि थिए। एउटा एउटा अग्ला डाँठ आकाशमा पुगेर फुल्ने काँडे वनस्पति। ढुङ्गेनी बाटो खुरले घर्याक घर्याक बजाउँदै वस्तुभाउ ओह्रालै ओह्रालो धेरै तलको पहिरो नागेर खोलासम्मै पुग्थे। गल्ली दुईवटा थिए। हिउँदको बेला अर्को गल्ली भएर पानीसार निस्कँदै तल तल धेरै तल तम्मरको गढतिरतिर बारीधापतिर त्यतै कतै खुला चरनमा पुग्थे। ती दिनमा कान्छा मामाले नयाँ मैतालु ल्याउनुभयो। कहिले कहाँ बिहे भएको थियो मलाई थाहा छैन, तर एक दिन एकजना मान्छे सामान बोक्नेसँग माइजू अघि मामा पछि जस्तो मावला आए। के के रिवाज थियो थाहा छैन, तर माइतबाट कोसेली ल्याए कि भन्थे। हामीले पनि निकै दिन के के जाति खायौँ। रोटी, चिउरा, सखर यस्तै के के हुन्थ्यो। यदाकदा माइजूले आफ्नो रङ्गीन बाक्सा खोलेको हेर्थ्यौँ। त्यहाँ चुरा पोते, धागो टिका यस्तै के के मिलाएको देखिन्थ्यो। एउटा रङ्गीन दुनियाँबाट आएकी माइजू भन्ने जस्तै लाग्थ्यो। माइजूको बोली पनि मिठो र मायालु थियो। हामीले देख्दा कस्तो भरभराउँदी उमेरकी अलिक अग्ली हुनुहुन्थ्यो। लामो समय अस्वस्थ भई 2070 सालमा झापाको दमक छेउमा माइजूको देहान्त भयो। मेरा सबभन्दा उन्मुक्तिका, बेफिक्रीका, कर्तव्यरहित दिन र रात तिनै 2 वर्ष बिते। वरिपरि कतै स्कुल पाठशाला जाने कोही थिएन, पढ्ने कुरै हुँदैनथ्यो। मेरो र अभिभावकको मनमा पनि विद्यालय जानुपर्ने समयको चेतना थिएन होला। आफ्नो 5-6 वर्षको वय कसरी बित्यो सम्झँदा आश्चर्य लाग्छ। सायद निष्फिक्रीमा, आनन्दमा।
फलफूल खाँदै आमासँग रोड्याइ गर्दै हजुरआमालाई घुर्क्याउँदै कहिलेकाहीँ खेतै खेतसम्म बाटो हिँडेर आहालेसम्म पुग्थ्यौँ। सानो हत्तर कितलीमा पानी भर्न अथवा ठूला मान्छेले काम गरेको ठाउँमा हेर्न यस्तैमा बित्यो होला। एक दिन हिउँदकै बेला जेठा मामासँग वस्तु धपाउँदै तम्मोरको घरतिरतिर पुगेँ। त्यहाँ कसरी होला एउटा बाबियोको ठूलो लठारो वारिपारी गर्दै देखियो। वारिपारीका मान्छेले हातमा समाएको बोलेको नसुनिने त्यति टाढा तम्मरको चिसो निलो जलराशिमा धेरैजना मिलेर एउटा गाईलाई डोरीले घाँटीमा बाँधेर नदीमा उल्थे, पारिकाले तान्थे। बिस्तारै पौडिँदै डुब्दै तलसम्म बग्दै वस्तु नदी पारी पुग्थ्यो। सबैलाई त्यसै गरे, किन हो थाहा छैन, तर कत्रो कष्टले ती प्राणी तर्थे। त्यो लट्ठा चुडियो भने के हुन्छ? ती दुवै हिउँद 14 र 15 साल पिताजी घरमा बस्नु भएन। कहाँ जानुहुन्थ्यो? पहाड हो कि मधेस कि आसाम भोटाङ? पुराण भन्न यजमान गर्न यदाकदा केही सरदामको कुम्लो बोकेर आउनुहुन्थ्यो। ठूलो अलि होचो मोटो शरीर, काला जुङ्गाका मुठा, सेता दौरा सुरुवाल लगाएको, पटुका बाँधेको, नित्य टोपी र चन्दनमा बुवाको कस्तो व्यक्तित्व थियो। मेरो र रुने झगडा गर्ने उमेर अझै रहेछ। त्यसकारण म सम्झिन्छु, एक दिन मलाई फुल्याउन आफ्नै छेउमा सुताउनुभयो। म सानो शरीर छेउमा सुतेँ अनि उँभो धुरी हेरेर भन्नुभयो, हेरै म तीमाथिका जुगा यहीँबाट हल्लाइदिन्छु। अनि फू गरेर फुक्नुभयो। धुरीमा झुन्ड्याइएका मकैका जुत्ताबाट जुगा बिस्तारै हल्लियो। हावाले पो थियो कि, तर मैले त्यता सोचिनँ। बाको त्यत्रो शक्ति देखेर छक्क परेँ। सायद चुप लागे होला। हाम्रो खेतीपाती थिएन, अरू कुनै आयस्ता थिएन। यजमानी कर्ममा पिताजी टाढा टाढा गइरहनुहुन्थ्यो। सायद मावला घर र आफन्तहरूले पनि सहयोग गरे होलान्। धेरै त बुवाले कुम्लो बोकेको सम्झिन्छु। आमा भन्नुहुन्छ, मैले मेरा गरगहना बेचेँ आदि, तर हामीमा कुनै अभावको भाव थिएन। गाउँबाट कसैले मास, मस्याङ, भटमास, पिँडालु, पिठो, कसैले सामल तरकारी पठाउँथे, लिन बोलाउँथे, कसैले दही मोही लिन बोलाउँथे। आमालाई आफ्नो फराकिलो माइती मावली गाउँमा एक ढुक्क भयो भन्ने भयो होला, तर सबै ढुक्क थिएन। आफ्नै घरबारी जग्गा चाहिन्छ। बुवा आमाको मनको कत्रो चिन्ता थियो होला। एक ठाउँबाट उखेलिएर पछि अर्को ठाउँमा, त्यहाँ पनि टेकिन नसकी फेरि अर्कोमा, त्यो हामीलाई थाहा थिएन। मावलीकै आमै अत्यन्तै मायालु, दयासागर, हामीलाई आमाभन्दा प्यारो लाग्थ्यो। सानो शरीर गरेकी, अनुहारमा दृढता जस्तै केही बोकेकी आमैले टाढाको धारादेखि डोकोमा पानी बोकेको, मामाहरूले काटेका डाले घाँस बटुलेको, धान कुटेको, घान लगाएको, दाउरा ओसारेको सम्झिन्छु। नित्य पूजा गरी उज्यालोको निधारमा टीका लगाउने, माला जप्ने हजुरआमाले कति लामो वैधव्य भोग्नुभयो थाहा छैन। त्यसले गर्दा मामाहरूले शिक्षा दीक्षा पाउनु भएन होला, तर कुलीन ब्राह्मण परिवारमा हुने संस्कार र आचार थामिएको थियो। बिस्तारै एउटा नयाँ घटना जन्मियो। बिस्तारै आमा भारी जिउकी हुनुभयो। 2015 सालको हिउँदमा भाइ जन्मियो। त्यो कसरी टर्यो थाहा छैन, तर आमाको छेउमा जाने, रोड्याइ गर्ने कार्य सकिँदै गयो। आमैदेखि अलिक डर लाग्न थाल्यो, किनकि उहाँ आफ्नी कान्छी छोरीलाई के के मिठो सरदाम पकाएर खुवाउन थाल्नुभयो। त्यो बेलामा आमालाई दुःख दिँदा हामीलाई हकार्नुहुन्थ्यो। ती दिनमा आमै र जेठी माइजूको सम्बन्ध चिसिएर गयो। आमा पनि आफ्नी आमापट्टि हुनुहुन्थ्यो। माइजूको नराम्रो स्वभावको चर्चा हुन्थ्यो। धेरै खाने, फोहोर गर्ने, आफ्ना बुढालाई एकोर्याउने, सासूलाई ढाँट्ने इत्यादि। ती वार्तामा आमा पनि हुनुहुन्थ्यो। पछि पछि अन्यत्र पनि सुन्दै गयौँ। ठूलो भएर हुर्कँदै जाँदा पनि अशिक्षित नरनारी स्वावलम्बनको कुनै उपाय बिना नै एकै घरमा बस्नुपर्दा उत्पन्न हुने अनेक अन्धकार जुधेको देख्यौँ। त्यसपछि त्यहाँदेखि टाढा च्याङथापु बसाइँ सरेपछि तल्ला घर खरेलका दिदीबहिनीले दुईटै बुहारीलाई यी खराब हुन् भन्ने सन्देश फैलाउँथे। पछि हाम्रा माथला घर सिरुडाँडे दिदीले आमासित भनिन्, साइलालाई स्वास्नी भए पुग्छ, छुट्टियो। कान्छो असल छ भनेको बिहे गरेपछि स्वास्नीलाई एकछिन छाड्दैन, ऊ पनि छुट्टियो। गाउँमा यस्ता कुरा हुन्थे। ती नयाँ आउने बुहारीले लोग्नेको पछि नलागे के गर्नु, छोराले बुहारीको पछि नलागे के गर्नु। आफ्नै घरमा पनि त्यो आयो। कान्छा मामा माइजू पनि धेरैसम्म त्यस्तै भए। हामीलाई त्यस्तै छाप थियो। त्यो केवल मनोविज्ञान रहेछ। पछि जगत हेर्दै ल्यायौँ।
प्रत्येक नेपाली नारीले एकपल्ट अग्नि परीक्षणमा बस्नै पर्ने। हाम्री आमालाई पनि घरमा त्यस्तै भयो होला, कति कुरा गर्नुहुन्थ्यो। त्यसो त धेरै छोराहरू पनि सिल्ली लट्ठक बुवा आमा त्यागेर स्वास्नीका पछि लाग्ने भएर बितेका छन्। एकपल्ट धेरैका आँखा टालिएर त्यस्तो हुँदो रहेछ। हामीले पहिलोपल्ट चिउरी, लहरे आँप, भुइँकटर, आँप जस्ता फलफुल हाङदेवामै चाख्यौँ। बर्खाको दिनमा बारीका पहेँला आँपले डाली अथवा आरी भरेर बुवा ल्याउनुहुन्थ्यो। कुनै फलफुल बिक्रीको कल्पना थिएन। हामीलाई यथेष्ट खुवाउनुहुन्थ्यो। हजुरआमा त्यसै गर्नुहुन्थ्यो। ती दिनमा टाढा कतै गएको थाहा छैन। हाङदेवा खोला पारी भिरै भिर खरबारी काटेर माथि पुग्दा बुढा मावलीकी हजुरआमाको घर थियो। फुरुम्बुमा निरौला मामा बाबैहरू थिए। दसैँमा त्यहाँसम्म पुग्थ्यौँ। वरपरका अरू आफन्त घर पनि जान्थ्यौँ। हिउँद लागेपछि खेतभरि गोलाका भोटे भोटेनी परिवारै आउँथे। खेतबारीका गरामा तम्बु टाँगेर बस्थे। दोचा, पाखी, राडी यस्तै बाक्ला उनीका लुगा ल्याउँथे। जिम्बु, चिराइतो, पाखनबेत, हिङ, लाहा अनेक पदार्थले अन्न साट्ने गर्थे। भोटे भोटेनी दुवै चुल्ठा बाटेका, टोप लगाएका, बक्खु लगाएका कस्ता रातापिरा देखिन्थे। आमैका कति इष्ट थिए। आमै आफै एकजोर दोचा लगाउनुहुन्थ्यो। उहाँले नै एउटा ठूलो पाखी आमालाई दाइजो दिनुभएको थियो। धेरै वर्षसम्म त्यो थियो। फेरि त्यहाँबाट कता लाग्थे, गोला कति दिन टाढा थियो, त्यस्तो भूगोल हाम्रो मनमा थिएन। भोटेहरू कोदाको पिठाका डल्ला पकाएर खोकिलामा राख्दै खाँदै गर्छन् भन्थे। उत्तरतिर शीत प्रदेशको एक भिन्न प्रकृति तल तल दक्षिणको न्यानो औलसम्म सारेर मिसिन्थ्यो। 2016 सालको हिउँदमा ढाकर तोकमासित हामीलाई पछि लगाएर बुवा फेरि भोटाङ हिँड्नुभएको थियो अरे। हामी पाँचथर जिल्लाको च्याङथापु पुगेपछि त्यहाँ कान्छा जीवा, भिनाजु आदिको जोडले पिताजीले फेरि फालेलुङको डाँडो काट्ने विचार त्याग्नुभएछ। उहाँहरू बसेकै ठाउँमा एक हिउँद बितायौँ। त्यहाँ ठुली फुपूका सन्तान हाम्रा आफन्त निकट भए। त्यो हिउँदभरि मलाई बा आमाले एउटा धुले स्कुलमा लगाइदिनु भयो। दाजुलाई फावाखोला जीवाको साथमा र मालदाजुलाई घरैमा साक्षर गर्न लगाउनुभयो। भाइ बहिनी सानै थिए। माउली बुढा माउली दुवै परिवार विधवा माताहरूले दुःखले हुर्काएका परिवार हुन्। त्यसैले ती परिवारमा अन्धकार समयले शिक्षा दीप सल्किन दिएन। गाउँमै शिक्षा थिएन जति पिताजीको परिवारसित थियो। म पछि पनि मावल पुगेँ। 2019 सालमा होला कक्षा 2 को परीक्षा दिएपछि साइला काकासित भागेर मावल पुगेको थिएँ। मलाई कत्रो माया र प्रेम प्राप्त भयो होला। बेलुका भएपछि कान्छा मामाले अगेनाको डिलमा पिरामा बसाएर तातो पानीले मेरो गोडा धोइदिनुहुन्थ्यो। जुत्ता चप्पल नदेखेका साना गोडा चरचरी चिरिएका हुन्थे। तिनलाई धोएर सफा पारी पुछेर ढोगिदिनुहुन्थ्यो। नौनी घिउको चिल्लो लगाइदिनुहुन्थ्यो। सरमले डल्लो पर्दै म खुम्चेर बस्थेँ। मलाई यत्रो मान गर्नुभयो, तर राति ओछिन भिजाउने दशाले छोडे हुन्थ्यो भन्ने लाग्थ्यो। 2 कक्षा पास गरिसकेँ। पारीबाट माइला फुपा आएर आफ्ना घर लाने बल गर्नुहुन्थ्यो। परतिर साइला काका उसै गर्नुहुन्थ्यो। पानीसारमा खेतमा सबैतिर प्यारा मावली थिए। अलिक माथि पौडेल दिदी भिनाजु, परतिर पराजुली आमाहरू, सबै मायालु, सबै स्नेहमूर्तिहरू, तर धेरै बस्न पाइन। स्कुल लाग्ने चिन्ता पसिसकेको थियो। ती हिउँदमा ससाना लामा खुट्टा गरेको जेठा मामा घरमा धान कुटेर चामल बनाएर ढाकरमा हाली गाउँलेसित ओलाङचुङ गोला जानुहुन्थ्यो। कति दिनको आइजाइ हो, एक ढाकर चामल बेचेर के के काम चलाउन हो, मलाई थाहा भएन। त्यहाँबाट आउँदा मलाई पो केही ल्याइदिनुहुन्छ कि जस्तो पनि लागेको थियो, तर आएन। पछि एक दिन ठुली आमा भएको ठाउँ बाँजागरा जाने भयौँ। कान्छा मामासित हजुरआमाले मलाई पनि पठाउनुभयो। बाटामा नातिलाई भोक लाग्ला भनी अलिकति चामल पोक्याइदिनुभयो। जाँदा जाँदा दोभान भन्ने ठाउँको सानो बजारमा मामाले ती चामलले चिउरा साट्नुभयो अनि चिनीसित खाँदै हिँड्यौँ। धाराको पानी पिउँ, कम आनन्द लागेन। ठुलाबा ठुली आमाले उस्तै स्नेह प्रकट गर्नुभयो, चिज गर्नुभयो। मावलभन्दा अलि माथि बराल बाहुन नानीको घर थियो, परतिर महाताराको, माथि सीताराम लिम्बूको। मिन 50को छुट्टीभरि मावल बसेर गढी स्कुल लाग्ने बेला भएपछि मलाई च्याङथापु पठाउने हुनुभयो। त्यसको केही दिन अघि किन हो एक दिन अलिकति चामल बोकेर हजुरआमा र कान्छा मामा ताप्लेजुङको फुङलिङ बजार लाग्नुभयो।
केही काम थियो होला। कान्छा मामाका काँधमा एउटा मफलर छ, गोडामा जुत्ता। आमै र म नाङ्गै खुट्टा छौँ। घरमा बसेको समयमा त्यो बुट्टे मफलर म एकछिन ओढ्ने गर्थेँ। आमैले सोध्नुभयो, ए कान्छा, तेरा भानिजलाई केही किनिदिन्छस्? के लाउने भान्जा, मफलर कि जुत्ता? मामाले सोध्नुभयो। मैले बारम्बार मामाको त्यो बुट्टे मफलर आफ्ना घाँटीमा बेरेको देखेर मफलर सोधेको होला उहाँले। मलाई केही पर्दैन मामा, मलाई मावला भए पुग्यो। मैले ज्ञानी भएर यस्तै उत्तर दिएँ, किनभने आज पक्कै मलाई केही किनिदिनुहुन्छ भन्ने थियो। उहाँले भन्नुभयो, एक थोक रोजना भान्जा, मफलर कि जुत्ता? म फेरि फुर्किएर बोलेँ, मलाई केही पर्दैन, तर मनमा लाग्छ बुझेर मलाई एक थोक किनिदिए भइहाल्छ नि, किन यसरी सोधेर अप्ठ्यारो पार्नु। भरे फुङलिङ बजार पुग्यौँ, बजार घुम्यौँ। तोक्मेसम्म कत्रो झिलिमिली थियो, जुत्ता थिए, मफलर पनि थिए होला, चाराने लाबरका गोल पनि थिए। तर भानिज अब ज्ञानी भएछन् भन्ठान्नु भयो होला, केही पनि किनिदिनु भएन, सोध्नु पनि भएन। आफ्नै कारणले म ठगिएँ। म जुत्ता लाउँछु मामा भनेको भए म नयाँ जुत्ता लाएर गढी स्कुल जान्थेँ होला। त्यो दिनको रहर अझै पुरा नभए जस्तो लागिरहन्छ। आज ठान्छु कत्रो अभाव र गरिबीले मेरो मावलीको परीक्षा लिइरहेको रहेछ। सायद त्यो समय नै त्यस्तै थियो, सबै त्यस्तै थियौँ। पछि 2026 सालमा एसएलसी दिइसकेर फेरि मावल पुगेँ। त्यो बाल्यकालको मावल थिएन। त्यसपालि चाहिँ काइँलो भाइ ईश्वरीलाई लिन गएको थिएँ। घरमाथिको स्कुलमा 7-8 कति पढ्दै थियो, तर अब पढ्ने ठाउँ सकिएको थियो। मधेस लगेर यसलाई मूल परिवारमा जोडौँ भन्ने थियो। तर म पुगेको बेला पल्ला घर गोविन्द र हाम्रो काइँलो बसेर तास खेल्दै थिए। मलाई खुब रिस उठ्यो। यो कुसङ्गतमा परेछ र कुलतमा फसेछ भन्ने भयो। भोलिपल्ट गाली पनि गरेँ, तर म एकछिन गएको मान्छे उसको स्वभाव र सङ्गत कसरी बदल्न सक्थेँ। त्यसै बेला होला कलिलो अवस्थाका गोरो बदनका हरिभाइलाई भेटेको थिएँ। एकपल्ट बुढा मावल पुग्यौँ। फर्केर आउँदा हाङ्देवा पुलको बीचमा उभिएर ईश्वरीलाई खुब सम्झाएँ। पढ्न मधेस झरौँ भने। मेरो हत्ते देखेर उसले म आउँछु दाजु भन्यो, तर कहिल्यै आएन। उसको बुद्धि पलाएको थिएन होला। यद्यपि मैले च्याङथापुबाट झोडी पेल्दै पढ्नैका लागि मधेस झरेको उमेर त भइसकेको थियो। तर ऊ स्थानीय संस्कृति र घरको मोहले गहिरोसँग डुबेको रहेछ। ऊ आमैको अति प्यारो नाति थियो। आज पनि उसलाई सबैले हाम्रा भान्जा भन्छन्। त्यसको 2 वर्षपछि मावलीहरूले उसको विवाह गरिदिनु भएछ गाउँकै बरालकी छोरीसँग। 2032 सालमा बुहारी लिएर भाइ मधेस झर्यो। उसले शिक्षाको ढोका बन्द गरिसकेको थियो। पछि 2033 सालमा कान्छा काकासँग फेरि हाङ्देवा पुगेँ। मैले बीएड पनि सकेको थिएँ। हाम्रो मावली परिवार बसाइ हिँड्न तत्पर थियो, कति हिँडिसकेका थिए। त्यसको 45 वर्षपछि म फेरि मावल गएँ, 2069 साल कार्तिक। तर फुङलिङ बजारबाट उँधो झर्नु परेन, किनकि सम्पूर्ण मावली गाउँ, काकाका परिवार, फुपू फुपाजु, तिनधारेका सिक्ते लामैहरू, बाँझाघर ठुलाबा, पानीसारका मावली, पौडेलनी दिदी भिनाजु, खेतका मावली, पारीका बुढा मावली एकजना बाँकी नरही मधेस झरिसकेका थिए। 2020देखि 2030 को दशकमा सम्पूर्ण रित्तिएर पहाडै झर्यो। त्यसको पृष्ठभूमिमा विशेष मनोसामाजिक आर्थिक कारण रहेछ। नेपालको त्यो व्यापक बसाइसराईमा नयाँ चेतनाको प्रभाव पनि थियो। 50%ले पहाड छोडे। हामी पनि त्यही पहिरोमा बग्दै मधेस पुग्यौँ। तिनको अझै अध्ययन भएको छैन। छैन भन्दा पनि यसपालि प्रकाशित श्री राजेश्वर थापाकृत खोकलिङ शीर्षक 1000 पृष्ठको कृतिको अध्ययन गर्दा धेरै कुरा खुल्नेछन्। मावली गाउँका ती बाल्यकालीन चित्र र स्मृतिले मलाई नित्य छोपिरहन्छन्। भदौ 20, 2072, सुकर्मटोल, किर्तिपुर।
आजको श्रृङ्खला यतिमै अन्त्य गर्ने अनुमति दिनुहोस्। अर्को सिरिज लिएर हामी चाँडै उपस्थित हुनेछौँ। Stay safe, stay at home, keep tuning Rachana वाचनका online series.